स्मार्ट टेलिकम प्रकरणपछि जगदीश खरेल स्वीट्जरल्याण्ड प्रस्थान, सीआईबीको घेरामा पूर्व मन्त्री पर्ने संकेत। सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको अरबौं सम्पत्ति बिक्री प्रकरणमा अनुसन्धान तीव्र बनेसँगै तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल विवादको केन्द्रमा तानिएका छन्। सीआईबीले स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशीलाई पक्राउ गरेसँगै यो प्रकरणमा पूर्व मन्त्री खरेलमाथि समेत अनुसन्धानको दायरा विस्तार हुने संकेत देखिएको छ। स्रोतका अनुसार अनुसन्धानको फाइल सक्रिय भएपछि खरेल अचानक स्वीट्जरल्याण्ड पुगेका छन्, जसले थप शङ्का जन्माएको छ। स्मार्ट टेलिकमको लाइसेन्स खारेज भई सम्पत्ति सरकारको स्वामित्वमा आइसकेपछि पनि राजनीतिक संरक्षणमा ती सम्पत्ति एनसेललाई बिक्री गर्न बाटो खोलिएको आरोप छ। यसमा तत्कालीन मन्त्री खरेल, नियामक नेतृत्व र बैंकिङ समूहबीच समन्वय भएको आशंका अनुसन्धानमा उठेको छ। सीआईबीको प्रारम्भिक निष्कर्ष अनुसार राज्यलाई कम्तीमा 7 अर्ब रुपैयाँ नोक्सानी पुगेको देखिएको छ भने सम्पत्ति बिक्री प्रक्रियामै ठूलो आर्थिक चलखेल भएको आशंका गरिएको छ। जोशी पक्राउसँगै अब पूर्व मन्त्री खरेल, प्राधिकरणका पूर्व अधिकारी र संलग्न व्यावसायिक समूहहरू पनि अनुसन्धानको घेरामा पर्न सक्ने स्रोतको दावी छ। यो समाचार हामीले राजधानी राष्ट्रिय दैनिकबाट लिएका हौँ।